प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टममै राजावादी नेताहरूलाई बेसमारी थर्काए। ओली कट्किँदै भन्छन्, तिन कुनै घटनाको जिम्मा कसले लिने? कोही माइबाप भेटिन्न कि राजतन्त्रको प्रेतले आगो लगाएको हो त, कि त्यही राजतन्त्रको प्रेतले ढुङ्गामुढा हानेको हो त? जसलाई सोधे पनि उसले उसलाई, उसले उसलाई भन्छ, उसले उसलाई देखाउँछ, कोही एकछिनमा आएको थिए म त हिँडिहालेँ भन्छ। प्रधानमन्त्रीले फेरि राजावादी एक नेतालाई व्यङ्ग्य गर्दै भन्छन्, हामीलाई भाग्न तयार हौ भन्यो, हामी कहाँ जानु भागेर? भाग्ने ठाउँ पनि छैन, भाग्ने उमेर पनि छैन, कहाँ कता कुद्ने? हामी त त्यत्रो कुद्न ओर्न बानी पनि छैन, भाग्न सक्ने अवस्थामा पनि छैनौँ, बुढो भइसक्यौँ, जे परी आउँछ सामना गर्न तयार छौँ। राजतन्त्रलाई हामीले देखेर भोगेर पन्जा लडाइँको मात्रै होइन, धुइँपाट लगाएर राजतन्त्र पछारेका हौँ, त्यसकारण हामी भाग्नेवालामा होइनौँ। अब भाग भन्ने दुस्साहस नगर्नुहोस् भन्दै चेतावनी दिएका थिए।